उहाँको फ्यामिली अब बच्चा बच्ची नभएको र उहाँले सबैलाई बच्चा बच्ची सरै मान्ने भएको हुनाले अब उहाँको लागि त खास धेरै जग्गा जमिन चाहिँदैन होइन। अब ऊ बेला भयो रामकुटी भन्थ्यो, अहिले ओलीकुटीका हिसाबले चाहिँ हामी उहाँलाई नजिकै गुन्डु, यो चाहिँ 2 नम्बर वडा सूर्यविनायकको, हामी 7 नम्बर वडामा उहाँलाई बस्ने वासस्थानको व्यवस्थापन चाहिँ हामी गुन्डुवासीले नै गर्दैछौँ।
उहाँको घरमा पहिले पनि एटेम्प्ट भयो, उहाँको घर तोडफोड गरे, के के गरे, फेरि त्यहाँबाट उनीहरूले तोडफोड गर्न आगो लाउन सकेनन्, फर्किए। यहाँ पनि आएका थिए, तर
राख्नु भएको छ।
अब यो त नबुझेर जनाएका हुन्। कुलमानजीले सारा उद्योगका बिजुलीहरू काटेर पब्लिकले बिजुली दिएर नेपालको बिजुलीभन्दा धेरै महँगो बिजुली भारतबाट किनेर लोडसेडिङ अन्त्य गरेको एउटा नाटक गरे। यो समग्र कुरामा व्यापार तथा पारगमन सन्धि आयोगले भारत चाइना र सन्धिहरू भ्रष्टाचार गरेर बालेनजीसँग पार्टी खोलेर फेरि जनतालाई झुकाउन सकिन्छ भन्ने कुलमानहरूको अभियानलाई यो ओरिजिनल जेन्जीहरूले बुझिसकेका छन्। त्यो ओरिजिनल जेन्जीहरूले दलहरूलाई स्वीकार्नुपर्छ भन्ने ठाउँमा पुगेका छन् र ओरिजिनल जेन्जीका गुरुबा गुरुआमाहरूको देशतिर पनि
जस्तो गरेर दबाब देऊ अनि त्यो दबाबमा पऱ्यौँ हामी भनेर हामी
नखु जेलबाट 14,000 कैदी लिएर भाग्ने रवि लामिछानेको योजना र 1200 भन्दा बढी हतियार र लाखौँ गोलीगट्टाहरू अहिले पनि बाहिर छन् र त्यो हतियार कसले लग्यो भन्दा जसले हतियार चलाउन जानेको छ, हतियार प्रयोग गर्न जानेको छ, त्यसले लुट्न जानेको छ। माओवादी र त्यहाँसँग
कारवाही अगाडि बढाउँछौँ, फलानालाई गिरफ्तार गर्छौँ भनेर सिकाएका उद्योग प्रतिष्ठानहरू, उद्योगहरू, कल कारखानाहरू जलाइए, व्यवसायहरू जलाइए, केबल कार जलाइए, अरू विभिन्न कुराहरू जलाइए। मेरो श्रीमतीले राष्ट्र ब्याङ्कमा 33 वर्ष जागिर खाएर बडो मेहनतले बनाएको, सिर्जना गरेको थियो।
महानुभावहरू, नेकपाका एमाले अध्यक्ष केपी शर्मा ओलीज्यू बस्दै आउनुभएको यो भवन, यो बालकोटमा रहेको यो भवन पुरै क्षतिग्रस्त भवन, उहाँ लगभग एक महिनापछि यहाँ बुझ्न आउनुभएको छ।
केपी शर्मा ओली बस्दै रहनुभएको बालकोट निवासमा छौँ हामी। बालकोट निवास भए आगो लगाइएको थियो। त्यसपछि केपी शर्मा ओली फेरि यो ठाउँ।
छानी छानिकन व्यक्तिका घरहरू जलाइएको छ, लुटिएको छ र यतिसम्म कि कसरी उठाएर लगे भन्ने कुरा आश्चर्य लाग्छ। केही टनका फलामका के अरे उसका ढुङ्गाका मूर्तिहरू जो त्यहाँ आँगनमा बाहिरै राखिएको थियो, त्यहाँ शिवको मूर्ति थियो, बुद्धको मूर्ति थियो, सरस्वतीको मूर्ति थियो। केही तोडफोड गरिएको अवस्थामा सरस्वतीको मूर्ति ठाउँ सारेर बुद्धको ठाउँमा राखेर छोडेको देखिन्छ र अरू मूर्तिहरू सरस्वतीको मूर्तिभन्दा ठुला ठुला थिए। सबभन्दा ठुलो बुद्धको थियो, त्यसपछि शिवको थियो, त्यसपछि सरस्वतीको थियो। सरस्वतीको चाहिँ यहाँ छ, बुद्ध र उसको शिवको मूर्ति चोरिएको छ। अर्थात् कहाँ एकजना दुईजनाले पनि सक्दैन नि, अलिक धेरै चाहिन्छ, मुस्किलै लान सक्छ।
एकजनाले त लान पनि सक्दैन थियो। गाडी नै ल्याएर लग्यो कि।
पटक पटक आयो, तिन चार पटक, तिन चार पटकै आयो।
त्यस्तो खालको सामानहरू समेत चोरी भएको छ भने अरू साना मसिना सामानहरू त चोरी हुनु मामुली कुरा भएको र उनीहरूलाई काम नलाग्ने कुराहरू चाहिँ उनीहरूले आगो लगाएर गएका छन्, त्यो हो पुस्तकहरू। अरू चिजमा चाहिँ त्यति आगो लगाएको छैन, घरमा आगो लगाएको छ, अरू चिज घरभित्रका चिजहरू खाली गरेर आगो लगाएको छ, चोरेर आगो लगाएको छ। ढुङ्गाका मूर्तिहरू तिनीहरू जल्दैनथे, ती मूर्तिहरू पनि छैनन्। ढुङ्गाका मूर्तिहरू थिए कतिपय, अब प्लास्टर गरेका सामानहरू, कतिपय अरू मेटलका छन्, ती पग्लिएर बसेका हुनुपर्ने, त्यस्तो केही पनि छैन। पग्लिएर बसेको, जलेर बसेको त्यस्तो छैन। सबै चिजहरू उठाइएको छ र उनीहरूलाई काम नलाग्ने कुराहरू मात्रै छोडिएको छ, तपाईँहरूले देखिराख्नै भएको छ। र कुनै त्यस्तो किमती चिजहरू पनि कुनै छोडिएको छैन। थुप्रै गिफ्ट आइटमहरू, किमती चिजहरू थिए, ती सबै चिज चाहिँ त्यो जल्दाखेरि पनि समाप्तै हुने गरी जल्ने चिज होइनन्, तर त्यस्ता चिजहरू लगिएको छ। त्यसो भएर यो बहुतै टार्गेट गरेर यसभन्दा अगाडि पनि केही वर्षदेखि नै यहाँ टार्गेट गरेर पटक पटक आउने गरेकै थिए र खास आपराधिक समूह यस कुरामा उद्योग गरिरहेकै थियो।
धेरै वर्ष अगाडि यहाँ नजिकै छिमेकमा एकजना डिआइजी बस्नुहुन्छ, पूर्व डिआइजी बस्नेतजी। उहाँको घरमा पहिले पनि एटेम्प्ट भयो, उहाँको घर तोडफोड गरे, के के गरे, फेरि त्यहाँबाट उनीहरूले तोडफोड गर्न आगो लाउन सकेनन्, फर्किए। यहाँ पनि आएका थिए, तर म त्यस बेला यहीँ बसिराखेको अवस्था हुँदाखेरि अलिक सुदृढ ढङ्गले नै बस्दाखेरि उनीहरूले सकेका थिएनन् र यो प्रयास धेरै अगाडि थियो। यो यहाँ मात्रै होइन, मेरो मात्रै होइन, अरूको मात्रै होइन, सबैतिर देशभरि नै जलाइएको छ। एमालेका कार्यालय जलाइएका छन्, एमाले नेता कार्यकर्ताका घरहरू छानी छानी जलाइएका छन् र यसको तयारी पहिलेदेखि थियो र खास गरेर एमाले माथि टार्गेट गरिएको थियो। एकछिनको कुरा 23 गतेको घटनाको प्रतिक्रिया आदि इत्यादि होइन, त्यसभन्दा अगाडिदेखिको प्रतिक्रिया थियो। र पहिले पहिले पनि चैत 15 गते पनि अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा जाउँ, त्यहाँ हमला गरौँ, आगो लगाउँ भन्ने कुरा, सिंहदरबार जाउँ भन्ने कुरा त्यस बेला पनि भएका थिए, त्यस बेला पनि फैलाउन खोजिएको थियो, तर त्यस बेला उनीहरूले नसकेका हो। अहिले यसपल्ट उनीहरूले सक्ने परिस्थिति बन्यो, उनीहरूले आगलागी गरे र लुटपाट गर्ने ठाउँमा लुटपाट गरे, खास गरेर सरकारका निजी सम्पत्ति लुटपाट गरे, अरू ठाउँमा अदालतमा मुद्दा मामिलाका मिसिलहरू जलाए, सिंहदरबारमा ऐतिहासिक दस्तावेजहरू मिसिलहरू जलाए, यस्तै खालका कामहरू चाहिँ भए। यो एउटा नेपालका विरुद्ध भयानक षड्यन्त्र थियो। उद्योग व्यवसायीहरूका उद्योग प्रतिष्ठानहरू, उद्योगहरू, कल कारखानाहरू जलाइए, व्यवसायहरू जलाइए, केबल कार जलाइए, अरू विभिन्न कुराहरू जलाइए। हुँदा हुँदा स्कुलहरू जलाइए, कलेजहरू जलाइए र शिक्षाका मन्दिरहरू जलाइए, जसलाई शान्ति क्षेत्र भनिन्छ। बालबालिकाहरू, विद्यार्थीहरू, उनीहरूलाई युनिफर्ममा खुलेआम दुरुपयोग गरियो र उनीहरू त्यसरी आन्दोलनमा जान नपर्ने, तर एकदम सामान्य भ्रष्टाचार नियन्त्रण होस् भन्ने माग अथवा अति सामान्य सुशासन होस् भन्ने माग र अति सामान्य ढङ्गले उहाँहरूको यो रोकिएका सामाजिक सञ्जालहरू खुल्ला गरियोस् भन्ने माग, यस्ता मागहरू लिएर त्यही ठानेर विद्यार्थीहरू मैदानमा उत्रिए जेनजीका नाममा। तर कुरा त्यस्तो थिएन, त्यो विद्यार्थीहरूलाई पनि झुक्क्याइयो र त्यसपछि गर्नुपर्ने सबै दुष्कर्महरू, नरसंहार गर्ने कामदेखि लिएर अरू कामहरू मलाई लाग्छ योजनाबद्ध ढङ्गले यो आगजनीको, तोडफोडको, लुटमारको तयारीका साथ भए। अब लुटमार गर्नेहरू कुनै विदेशबाट आएका थिएनन्, लुटमार गर्नेहरू कोही आसपासकै थिए, कोही अलिक परका थिए, कोही कहाँका थिए, तर लुटपाट गर्नेमा सौख देखिन्छ। पछि सामानहरू पक्राउ परेकोबाट पनि थाहा हुन्छ र ती सामानहरू पछि कालान्तरमा पनि पक्राउ पर्दै जानेछन् र त्यस्तो मान्छेहरू पनि आइडेन्टिफाई हुँदै जाँदैछन्। अर्को त मान्छेहरू चिनिएकै पनि छन्। अहिलेसम्म अपराधीलाई कारवाही गर्न सरकारले मानेको छैन। कारवाही गर्नुपर्छ भनेर सप्रमाण प्रहरीले छोडेकालाई तत्काल रिहा गर्न गृहमन्त्रीले आदेश दिएका छन्। र अर्को सुशासनको मैले हिजो मात्रै पनि गृहमन्त्रीको एउटा अन्तर्वार्ता हेरेँ, उहाँको सभ्यता, उहाँको संस्कृति, उहाँको मनसाय, उहाँको आशय, उहाँको गन्तव्य, उहाँले गर्न खोजेका कुराहरू त्यसबाट देखिन्छ। र सरकार त्यसमा ती अभिव्यक्तिहरूमा सरकार, सरकारको मनस्थिति, सरकारको उद्देश्य, सरकारको गन्तव्य गृहमन्त्रीको हिजोको अन्तर्वार्तामा छर्लङ्ग देखिन्छ।
आज बालकोटमा हुनुहुन्छ तपाईँ लगायत पार्टी अध्यक्ष पनि। यो बालकोट दोस्रो पटक होला सम्भवतः तपाईँ, किनभने यो जलेकै दिनमा पनि तपाईँ यहाँ आउनु भएको थियो। यो संरचना ओलीसहित गएर निहाल्नुभयो, के के बाँकी रहेछ र यो कुनै पनि सामग्री नचलाउनु होला भनेर नि लेखिया छ यो भित्तामा, होइन? के के बाँकी रहेछ?
अब यहाँ चाहिँ 3 खण्ड थियो होइन। एउटा चाहिँ उहाँको फ्यामिली बस्ने र नेता कार्यकर्ताको भेटघाट र मिटिङ गर्ने घर थियो। एउटा चाहिँ नि म्युजियम खालको उहाँले पाउनुभएका सोभिनियरहरू, गिफ्टहरू होइन, यी सम्पूर्ण चिजहरू राखिएको थियो भने अर्को चाहिँ नि लाइब्रेरी थियो। र यो चाहिँ नि शेष पछिको बकस पत्र गरिदिएर राज्यको नाममा सुम्पिसकेको थियो। त्यसो हुँदाखेरि यहाँ चाहिँ नि एकदम महत्त्वपूर्ण सामग्रीहरू थिए। अब जो जो आगजनी, लुटपाट र चोरीमा संलग्न रहे उनीहरूले चाहिँ नि चोर्न मिल्ने जति, लुट्न मिल्ने जति सबै चोरेर लगे, लुटेर लगे र उनीहरूले चोर्न नमिल्ने र लुट्न नमिल्ने जति सबै आगजनी गरे। अब आगजनी पनि यति गम्भीर ढङ्गले गरे कि अब त्यो चाहिँ नि अब विभिन्न खालका केमिकलहरू, जस्तो सामान्यतः यो झ्यालका सिसाहरू चाहिँ 2500 डिग्री तापक्रम नभइकन पग्लिँदैन भनेर विज्ञहरूले भन्दो रहेछन्। यी अधिकांश पग्लेका छन् होइन। र देशभरि डिस्कर्डको प्रयोग गरेर उनीहरूले अघिल्लो दिनदेखि नै गुगल म्याप अपडेट गरेर आगजनी गर्नको लागि चाहिँ तयारी गरेर हतियार चलाउन सिपालु र बन्दोबस्तीका सामग्री सबै तयार गरेर जुन आगजनी गर्यो, यो चाहिँ ठुलो योजनाका साथ यो गरेको देखिन्छ। र यहाँ चाहिँ भौतिक सम्पत्ति र नगद त खास ठुलो नगद त परेन, भौतिक सम्पत्ति र लाइब्रेरी म्युजियमका सबै सामग्री हेर्ने हो भने निकै ठुलो क्षति चाहिँ यहाँ भएको छ।
अब यहाँ पुनर्निर्माण गर्ने कुरा के गर्नुभयो? केपी शर्मा ओली फेरि बस्ने सम्भावना यो घरमा कति छ? तपाईँ त अघि पनि उहाँसँगै हुनुहुन्थ्यो, के छ उहाँले?
कतिपय कार्यकर्ताहरूले यो म्युजियम पनि बनाउनुपर्छ भन्ने कुराहरू पनि गरेका छन्।
उहाँको फ्यामिली अब बच्चा बच्ची नभएको र उहाँले सबैलाई बच्चा बच्ची सरै मान्ने भएको हुनाले अब उहाँको लागि त खास धेरै जग्गा जमिन चाहिँदैन होइन। अब ऊ बेला भए रामकुटी भन्थ्यो, अहिले ओलीकुटीका हिसाबले चाहिँ हामी उहाँलाई नजिकै गुन्डु, यो चाहिँ 2 नम्बर वडा सूर्यविनायकको, हामी 7 नम्बर वडामा उहाँलाई बस्ने वासस्थानको व्यवस्थापन चाहिँ हामी गुन्डुवासीले नै गर्दैछौँ। उहाँ बस्नको लागि चाहिँ हामी यहाँ बजेट थप खर्च गर्दैनौँ।
त्यो भनेको उहाँलाई घर छुट्टै बनाइदिनुहुन्छ गुन्डोमै?
हामी गुन्डुमा चाहिँ उहाँलाई बस्ने चाहिँ एउटा नामै ओलीकुटी राखेर बनाउँदैछौँ, हामी ओलीकुटी बनाउँदैछौँ। त्यो भएर उहाँको लागि यहाँ हामी खर्च गर्दैनौँ। अब यो चाहिँ राज्यको सम्पत्ति भएको हुनाले जसरी अहिले गृहमन्त्रीज्यू अथवा वर्तमान सरकारले सम्पत्ति शुद्धिकरण लगाउने, केपी ओलीको छानबिन गर्ने भनेको छ, मैले अस्ति भने यहीँबाट छानबिन गर्नुहोस् होइन। उहाँको नाममा जलाएका घरहरू, एउटा उहाँ दमक जाँदा बस्ने घर जो चाहिँ कोही साथीले बेचेर 30 वर्ष अगाडि किनेको उहाँले बेचेको घर एउटा जलाउनु भयो 20 लाखमा होइन। एउटा चाहिँ नि उहाँ गएको बेला बस्नको लागि कसैले नयाँ घर बनाएपछि पुरानो घर जुन बस्नुहुन्थ्यो त्यो जलाइयो होइन। एउटा चाहिँ उहाँको माइलो बुवाको छोराले पैतृक सम्पत्ति भनेर बिक्री भइसकेको र 100 वर्ष अगाडि हजुरबा हजुरआमाले बनाएको तेह्रथुमको घर चाहिँ जलाउनु भयो होइन। केपी ओलीको नाउँमा जुन 4-5 वटा घरहरू जलाइयो त्यो सबै उहाँको घर थिएन र यो बालकोटको घर पनि राष्ट्रिय सम्पत्ति जलाएका हुन्। र अब यसको मर्मत सम्भार गर्ने हो कि अब लाइब्रेरी बनाउने हो कि अब सङ्ग्रहालय बनाउने हो कि यो चाहिँ वर्तमान सरकारले गर्ने कुरा हो होइन। अब उहाँमाथि सम्पत्ति शुद्धिकरणको के गर्ने भने स्टन्टबाजी जुन गर्दै हुनुहुन्छ गृहमन्त्रीज्यूले र अन्टसन्ट बोलिरहनु भएको छ होइन। र गृहमन्त्रीज्यूलाई पनि म यहाँ आउनको लागि अनुरोध गर्छु, यो राष्ट्रिय सम्पत्ति हो, त यो तपाईँकै सम्पत्ति हो, यसका लुटेरालाई समाउनुहोस्, यहाँबाट किमती सामानहरू महत्त्वपूर्ण गिफ्टहरू चोरेर लानेहरूलाई कारवाही गर्नुहोस् र यसलाई चाहिँ नि राष्ट्रिय सम्पत्तिको रूपमा प्रयोग गर्नुहोस् तपाईँको नैतिकता छ भने। अब सम्पत्ति शुद्धिकरणको के को के को नौटङ्की कुरा चाहिँ नगर्नुहोस् भन्ने सुझाव दिन चाहन्छु। र एमालेका कार्यकर्ताहरूको अस्ति हाम्रो प्रारम्भिक रिपोर्टमा 167वटा घरहरू हाम्रो नेता कार्यकर्ताको जलेका छन् होइन। अब राष्ट्रिय सम्पत्ति त अभूतपूर्व क्षति भएको छ। अब राष्ट्रिय सम्पत्ति क्षति भएको पनि अहिले सिंहदरबारभित्र जलेका सबै गाडी र मोटरसाइकलहरू 3000 भन्दा बढी सवारी साधनहरू चाहिँ संसदको पछाडि लगेर गृहमन्त्रीले राख्नु भएको छ। सरकारी कार्यालयहरू रातारात टालटुल गरेर रङ रोगन गरिरहनु भएको छ। यसको मतलब के हो भने गृहमन्त्री थुनिएका मान्छेहरूलाई छुटाउन लाग्नुहुन्छ। भक्तपुरमा र 14जना मान्छे हाम्रो पहलमा हामीले समाएर थुन्न लगाएको थियौँ, ती सबैले छुटाइसक्नु भएको छ उहाँले। र जलेका संरचनाहरू रातारात टालटुल गरेर रङ लाउनुहुन्छ। अब जलेका सवारी साधनहरू संसद भवनमा राख्नुहुन्छ। गृहमन्त्री चाहिँ नि अपराधीहरू, लुटेराहरू, ठगहरूका चाहिँ प्रमाणहरू नष्ट गराउने अभियानमा लाग्नुहुन्छ। त्यही भएर उहाँ चाहिँ यो सम्पूर्ण अपराधको मतियार हो भन्न सकिन्छ। र बालेनजी गृहमन्त्रीजी होइन, बालेनजीका जो टिम छ होइन, अब त्यो गोर्खाली भाइ, अब गोर्खाको हो कि गोर्खा पारीको हो होइन, ताप्लेजुङको अर्को एउटा चाहिँ नि तपाईँले एकदम चाहिँ देवता बनाएको एउटा साथी हुनुहुन्छ डाक्टर साहब, उहाँ ताप्लेजुङको हो कि ओलाङचुङवालाको हो कि अझ पारीको हो कि होइन, यी धेरै साथीहरू पारीतिरकै मान्छेहरू घुसपेट गरेर नागरिकता बनाएका एउटा टिओबीको भाइको त अब सबै नालीबेली आइसकेको छ। भनेपछि यी नेपाली भूमिमा बसेका विदेशीहरू र नेपाली भूमिमा बसेका विदेशी मन भएका व्यक्तिहरू जसको आडमा चाहिँ गृहमन्त्री बन्नुभएको छ ओम प्रकाशजी, उहाँ चाहिँ प्रमाण नष्ट गर्ने कुरामा हुनुहुन्छ। र 22 गते के अरे 23 गते 22 जना मात्रै प्रदर्शनकारीको मृत्यु भएको भनेको छ सेनाले, होइन? त्यो दिन फ्रन्ट लाइनमा किन गोली चलेको छैन? एसएलआर कहाँबाट चल्यो? प्रहरीले 303 चलाउनु पर्ने हो, होइन? दमकलको प्रयोग किन भएन? अर्सु ग्यास किन प्रयोग भएन? र टिओबीको नाममा पानी बाँड्ने सुदन गुरुङहरूले पानी खानको लागि बाँडेका हुन् कि अर्सु ग्यास पुस्नको लागि बाँडेका हुन्, होइन? बालेनको एउटा चेलो छ केपी खनाल भन्ने, सबभन्दा माइकबाट उत्तेजित उसले किन बनायो? र त्यहाँ जहाँ माइक प्रयोग भएको छ त्यहाँ किन हतियार चलेन? किनभने माइकबाट हतियार चल्यो भने त उत्तेजित गराउन सकिन्न। टिओबी भन्ने ग्रुप कहाँबाट छिर्यो त्यहाँ, त्यसले कसरी उत्तेजित बनायो? र बर्बरा फाउन्डेसनदेखि लिएर हाम्रो नेपालदेखि अनेक खालका ऊहरूलाई जुन खालको चाहिँ नि आर्थिक स्रोतहरू, अनेक आर्थिक स्रोतहरू आएका छन्, त्यसको के कारण लियो, त्यो कहाँ प्रयोग भयो, यी धेरै कुराको तथ्याङ्कहरू हामीले सङ्कलन गरेका छन् र 5000 भन्दा बढी भिडियोहरू, फोटो क्लिप्सहरू हामीले सङ्कलन गरेका छौँ र 54 जनाको मृत्यु हुने कुरामा बालेनजीको स्ट्याटस, केपी ओलीजीले आतङ्ककारी भनेर लेख्नुभएको स्ट्याटस, सेनासँग वार्ता गर भनेर उहाँले लेख्नुभएको स्ट्याटसले लोकतन्त्र हरण गर्ने उहाँको योजना, संसद विघटन गर भनेर उहाँले लेख्नुभएको स्ट्याटसले लोकतान्त्रिक पद्धतिमाथिको हरण, सर्वोच्च अदालत र अख्तियारमा जलाउने र नखु जेलबाट 14,000 कैदी लिएर भाग्ने रवि लामिछानेको योजना र 1200 भन्दा बढी हतियार र लाखौँ गोलीगट्टाहरू अहिले पनि बाहिर छन् र त्यो हतियार कसले लग्यो भन्दा जसले हतियार चलाउन जानेको छ, हतियार प्रयोग गर्न जानेको छ, त्यो लुट जानेको छ, माओवादी र त्यहाँसँग आबद्ध व्यक्तिहरूले लगेको भन्ने कुरामा कुनै शङ्का छैन र सारा माओवादीहरूको घुसपेट चाहिँ यो मुभमेन्टमा भन्ने पनि देखिन्छ। र अर्को सरकारद्वारा आपराधिक गिरोहहरू जो स्वतन्त्र टिबेटको नाममा के को नाममा यिनीहरूसँग हुनसक्छ, यो कुराको राज्यले छानबिन गरोस्। राजनीतिक दलहरूले त्यो आरोप लगाएका छन् गृहमन्त्रीले र 54 जनाको हत्या भएको विषय चाहिँ सुशीला कार्कीदेखि लिएर गृहमन्त्रीदेखि लिएर बालेनदेखि लिएर यी सबैमाथि चाहिँ गम्भीर छानबिन हुनुपर्छ। देशव्यापी रूपमा राष्ट्रिय युवा सङ्घ नेपालले अहिलेसम्म 27वटा जाहेरी हालेको छ। अब उहाँले छानबिन गर्नु चाहिँ गर्नुहुन्न। संसद पुनर्स्थापनाको प्रक्रियामा पनि हामी गइसकेका छौँ। अब एउटा ठुलो आन्दोलन लोकतान्त्रिक दलहरू मिलेर सुरुवात पनि हुन्छ। अब ओम प्रकाशजीले गर्नुहुन्न भने ओम प्रकाशजीले घोक्रे ठ्याक लगाएर ओम प्रकाशजीको ठाउँ हामी गएर हामी गर्छौँ, यो कुरा पनि तपाईँहरूलाई जानकारी गराउँछौँ।
दुर्गा प्रसाईज्यूले जुन आन्दोलन गर्ने भनिएको जुन समयमा चाहिँ के छ, तपाईँहरूले पनि त्यही समयमा गर्नुहुन्छ कि आन्दोलन, अथवा उहाँहरूसँगै मिल्नुहुन्छ कि के छ?
होइन, अब दुर्गा प्रसादजीको आन्दोलनका स्वरूप कस्तो आउँछ, उहाँका मुद्दाहरू के के हुन्, होइन? विगतमा 2 वर्ष अगाडि मङ्सिर 7 गते गरेको र अघिल्लो चैत 15 गतेको कार्यक्रम भन्नुहुन्छ भने त यसैको भेरिएन्ट 1 थियो, यो भेरिएन्ट 2 हो, त्यसैको बलमा साथीहरूले अहिले गरे, होइन? एक खालको कार्यक्रम गर्ने हुन्छ भने त हामी कुनै हालतमा साथ समर्थन दिँदैनौँ। अब दुर्गा प्रसादजी सच्चिएर अब मरेको राजतन्त्रलाई फालेर अब लोकतन्त्र बचाउने, संविधान बचाउने, विधिको शासन बचाउने, जनताको समृद्धि बचाउने मोडलमा उहाँ सच्चिएर आउनु भएको हो भने उहाँको आन्दोलनलाई नैतिक समर्थन गर्न सकिन्छ। तर उहाँको कस्तो स्वरूपको आन्दोलन आउने र कुन उद्देश्यको आउने भनेको क्लियर नभइकन चाहिँ उहाँको आन्दोलन बारेमा हामीले केही भन्न सक्दैनौँ।
एमाले के छ, राजालाई स्वीकार्छ त्यसो हो भने?
एमाले पुनरुत्थानवादी शक्ति नै स्वीकार्दैन, राजा पनि स्वीकार्दैन, एमाले विदेशी दलालहरूलाई पनि स्वीकार्दैन, विदेशीको यो रङ्गभूमि बनाउने खेललाई पनि स्वीकार्दैन। एमाले राष्ट्रियताको पक्षमा अडिग छ, एमाले हाम्रा मिचेका सिमानाहरू फिर्ता ल्याउनुपर्छ भन्ने पक्षमा अडिग छ, एमाले अन्तर्राष्ट्रिय हस्तक्षेपहरूलाई स्वीकार्दैन, विधिको शासनलाई स्वीकार्छ, लोकतान्त्रिक पद्धति स्वीकार्छ, संवैधानिक सर्वोच्चता स्वीकार्छ र ओरिजिनल जेन्जीहरू जसले चाहिँ नि जम्मा तिनवटा कुराको मात्रै माग गरेर उनीहरू आन्दोलनमा थिए, भ्रष्टाचार नियन्त्रण गर्ने कुरा, नातावाद किरवादको अन्त्य गर्ने कुरा र सोसियल मिडियामा आफ्नो पहुँच बढाउने कुरा। र अहिले ओरिजिनल जेन्जीहरू पनि के निष्कर्षमा पुगेका छन्, बालेन सुदन लगायतका व्यक्तिहरू भने यो भ्रष्टाचार विरुद्ध गर्दै कुलमानलाई तिनवटा मन्त्रालय किन दियो, भौतिक मन्त्रालय, शहरी विकास मन्त्रालय र ऊर्जा मन्त्रालय, जहाँ भ्रष्टाचार सबभन्दा धेरै गर्न पाइन्छ, त्यो भ्रष्टाचारको सबभन्दा धेरै गीत गाएर सबभन्दा धेरै भ्रष्टाचार गरेर बालेनजीसँग पार्टी खोलेर फेरि जनतालाई झुकाउन सकिन्छ भन्ने कुलमानहरूको अभियानलाई यो ओरिजिनल जेन्जीहरूले बुझिसकेका छन्। त्यो ओरिजिनल जेन्जीहरूले दलहरूलाई स्वीकार्नुपर्छ भन्ने ठाउँमा पुगेका छन् र ओरिजिनल जेन्जीका गुरुबा गुरुआमाहरूको देशतिर पनि राजनीतिक दलहरू छँदैछन्, बहुदलीय व्यवस्था छँदैछ, लोकतान्त्रिक पद्धति छँदैछ, संवैधानिक सर्वोच्चता छँदैछ। नैतिक रूपमा उनीहरूलाई पनि यो कुरा सङ्कट हुन्छ। त्यही भएर अहिले ओरिजिनल जेन्जीहरूसँग पनि हामी प्रत्यक्ष अप्रत्यक्ष कुराकानी गरिरहेका छौँ र उनीहरू संसद पुनर्स्थापनाको कुरा, हाम्रा मागहरूलाई सम्बोधन गर्न पर्याय सम्बोधन संविधान संशोधनको कुरा र दलहरूसहित सम्बन्ध रहेको जेन्जीहरूसहित रहेको चाहिँ सर्वदलीय सरकार बनाउने कुरामा जानुपर्छ र जेन्जीहरूका मागहरूले सम्बोधन गर्छ भन्ने ठाउँमा पुगेका छन्। त्यो विषयमा चाहिँ हामी सकारात्मक ढङ्गले ओरिजिनल जेन्जीहरूसँग छलफल गरिरहेका छौँ।
अब बालेन, ओमप्रकाश, सुदन लगायतका नक्कली जेन्जीहरू, विदेशी दलाल जेन्जीहरूसँग चाहिँ हाम्रो कुरा हुँदैन। ओरिजिनल जेन्जीहरू चाहिँ लगभग साझा एजेन्डामा जाने ठाउँमा पुगेका छन्। हिजो सुशीला कार्कीजीले बोलाउनु भएको सर्वदलीय बैठक पनि त्यही ओरिजिनल जेन्जीको एउटा दबावको प्रतिरूप हो भन्ने लाग्छ।
जस्तो तपाईँले यो भन्दै गर्दाखेरि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई उपत्यकाभन्दा बाहिर जान रोक लगाइएको छ, यो सँगै चुनावका चर्चा छन् अनि ओली कसरी चुनाव लड्न पाउँछन् त यदि काठमाडौँ उपत्यका बाहिर जान नदिने हो भने? यो कस्तो खालको संरचनाको सोच सरकारले बनाएको होला, तपाईँहरूलाई के लाग्छ?
अब यो निरङ्कुशतावादी सरकार हो। यसले केपी ओली, देउबा, रमेश लेखकहरूलाई स्थान हद तोकेर भ्यालीभन्दा बाहिर जान नदिने भनेर आयोगको सिफारिसको बहानामा एउटा नौटङ्की गर्यो। यसले सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएर नेताहरूलाई चुनावै नगर्ने, भइहाल्यो भने चुनाव लड्न नदिने भन्ने अर्को नौटङ्की पनि गर्यो।
उहाँले के भन्नुभयो भने हिजो एउटा अन्तर्वार्तामा, अनलाइन खबरमै आएको अन्तर्वार्ता होला सम्भवतः, उहाँले के भन्नुभएको छ नि, यो मैले गरेँ होइन, अहिलेको आयोगले गरेको, आयोगले गरे त मान्नु परिहाल्यो नि भन्नुभएको छ।
र
नमाने कानुन के केपी ओलीलाई चाहिँ नलाग्ने हो र, कानुनले गरिहाल्छ नि भनेर पनि भन्नुभएको छ।
अब यो चाहिँ नि उहाँहरूको अनेक नौटङ्कीका श्रृङ्खलाहरू हुन् र पुराना र स्थापित दलहरूसँग भोलि हामीले खोल्ने नयाँ दलहरू प्रतिस्पर्धा गर्न सकिँदैन भन्ने कुरा उनीहरूले बुझेका छन्। बालेन र रविको दिन चाहिँ अब सकियो भन्ने कुरा पनि उनीहरूले बुझेका छन्। त्यही भएर पुराना दलहरूलाई दबाब सिर्जना गर्ने, भ्याली बाहिर जान नदिने, उनीहरूको पासपोर्ट रद्द गर्ने, उनीहरूलाई मुद्दा लगाउने र चुनाव भइहाल्छ भने पनि लड्न नदिने वातावरण बनाउन खोजेको। अब तपाईँको बाउको तागत छ भने रोक्नुहोस् भनेर भन्ने कुरालाई साथीहरूले त्यति धेरै रुचाउनु भएन भन्नुभयो मलाई। अब इन्द्रिया बाउ चन्द्रिया आए पनि यो कुरा गर्न सक्दैन होइन। र यो कुरा गृहमन्त्री र सुशीला कार्कीजीले गर्नुभयो भने आन्दोलनको ठुलो अवस्था सिर्जना हुन्छ र उहाँहरू यही आन्दोलन गराएर मुलुक द्वन्द्वमा गराएर संयुक्त राष्ट्रसङ्घ लगायतका उहाँहरूका गुरुबा गुरुआमाहरूका सेनाहरू नेपालमा आओस् भन्ने चाहनुहुन्छ। हामी त्यो आउन दिँदैनौँ र दलहरूलाई र नेताहरूलाई अनावश्यक दुःख दिने, अनावश्यक ढङ्गले मुद्दा लगाउने कुरामा गयो भने चाहिँ त्यो चाहिँ निकै ठुलो जनप्रतिरोध चाहिँ उहाँले सामना गर्नुभयो। त्यो कुरा तयार भएर बस्न चाहिँ म ओम प्रकाशजी र सुशीलाजीलाई अनुरोध गर्छु।
अन्तिममा जस्तो तपाईँहरूले युवा सङ्घकै सुरक्षा दिनुभएको छ ओलीका लागि होइन, भएका सबै सुरक्षाकर्मीहरू फिर्ता लगेको छन्, उहाँहरूको आरोप के छ भने भाँडा माझ्नदेखि कपडा धुनसम्म चाहिँ सेनालाई लगायो, त्यो कारणले हामीले फिर्ता बोलायौँ भन्नुभएको छ, यो हो र?
अब कसले कहाँ कसले लगायो भन्नु पऱ्यो नि, यस्तो जेनरल कुरा गरेर भएन। हिजो एउटा पोर्टफोलियो मेन्टेन गरेर भूपू प्रधानमन्त्रीदेखि लिएर पूर्व सेक्युरिटी थ्रेट भएका मन्त्रीहरूलाई पिएसओ दिएको थियो। अहिले उहाँहरूले सबै खोज्नु भएको छ। उहाँको चाहना के हो भने सेक्युरिटी थ्रेट भएका मन्त्री र पूर्व प्रधानमन्त्रीहरूलाई चाहिँ जनताबाट एट्याक होस् अथवा जनताको नाउँमा उहाँहरूद्वारा परिचालित हतियार लुटेका अथवा उहाँहरूका नक्कली जेन्जीहरूद्वारा एट्याक होस् भन्ने उहाँहरूको चाहना हो। जनताले हामीलाई माया गर्छन् र युवा सङ्घ, भूपू सैनिक सङ्गठन, प्रहरी सङ्गठनले चाहिँ नेताहरूको सुरक्षा गर्छ। उहाँहरूको चाहना पुरा हुँदैन। काहीँ कतै त्यो ढङ्गले सेना प्रहरीको दुरुपयोग भएको रहेछ भने त उहाँले प्रमाणसहित ल्यायो भने त।
एमाले जुन एमाले सरकार हुँदाखेरि जुन डेडिकेटेड लाइनहरू बन्द गर्न नसकेको समयमा चाहिँ अहिले पछिल्लो समय अहिलेको सरकारले चाहिँ जुन कुलमान घिसिङज्यूले अहिले जुन मन्त्री भइसकेपछि उहाँले चाहिँ डेडिकेटेड लाइन जुन फ्याक्ट्री इन्डस्ट्रीहरूको बन्द गर्नुभएको छ। अहिले नेपाली जनताहरूले पनि भनौँ न समर्थन जनाइराख्नु भएको छ।
अब यो त नबुझेर जनाएका हुन्। कुलमानजीले सारा उद्योगका बिजुलीहरू काटेर पब्लिकले बिजुली दिएर नेपालको बिजुलीभन्दा धेरै महँगो बिजुली भारतबाट किनेर लोडसेडिङ अन्त्य गरेको एउटा नाटक गरे। यो समग्र कुरामा व्यापार तथा पारगमन सन्धि हामीले भारत, चाइना, थाइल्यान्ड जस्ता मुलुकहरूमा गऱ्यौँ र केपी ओली सरकारले गरेको त्यो व्यापार तथा पारगमन सन्धि उनले उपयोग गरे। अहिले पछिल्लो बेलामा चाहिँ नि जुन डेडिकेटेड फिडर लाइनको कुरा उनले गरेका छन् त्यहाँभित्र धेरै समस्याहरू छन्। 20 घन्टा पछाडि बिल उठाउनु पर्ने 19 घन्टामा काटेका सेटिङका कुरा छन्। कुलमानजीले सिङ्गापुरदेखि थाइल्यान्डसम्म करोडौँ करोड पैसा बुझेका कुरा छन्। उहाँले बौद्धमा गएर चाहिँ नि सुनका चाहिँ कचौरा र प्लेटहरू बुझेर प्राप्त भयो भनेपछि मात्रै उहाँले चाहिँ धेरै प्रक्रिया अगाडि बढाएका छन्। मैले त सोसियल मिडियामा उहाँको विरुद्ध 44 वटा प्रश्नहरू उठाएको छु, त्यसको जवाफ उहाँले दिनुपर्छ। अहिले पनि भौतिक मन्त्रालय, सहरी विकास मन्त्रालय र ऊर्जा मन्त्रालय कुलमानजीले किन राखिरहेका छन् यो कुरा तपाईँले खोज्नुहोला। कुलमानजी नेपालको एक नम्बर भ्रष्ट व्यक्ति हो भन्ने कुरामा कुनै डाउट छैन। तपाईँहरूले भोलि हामी त पछुताउँछौँ यार, तपाईँले त सही भन्नुभएको छ भन्नुहुनेछ। 3 वर्ष अगाडि बालेन बेठीको यो विदेशी दलाल हो मैले भन्दा मलाई चुनाव हराएर बालेनलाई जिताउन तपाईँहरूकै मिडिया लाग्यो। अहिले म चुनाव हारेको र बालेन जितेको परिणाम देशले भोग्यो। आज यति ठुलो क्षति देश 25 वर्ष पछाडि पर्यो र बालेनले काठमाडौँमा एउटा टोयलेट पनि बनाएन भनेर हिजो एउटा कुन चाहिँ बोल्दै थियो, भक्तपुरमा के के गरेँ मैले भनेको र आएको बेलामा यो भक्तपुर सुर्बिनाको 4-5 वटा घुमेर जानु होला। महेश बस्नेत सांसद के गरेको छ?
हस्, thank you.
हस्, धन्यवाद।
मनोभाव चाहिँ के कुरासँग देखिन्छ भने यो तोडफोड, लुटपाट, आगजनी र त्यसको पक्षमा उहाँहरूको मनोभाव देखिन्छ र जसलाई मर्का परेको छ, क्षति परेको छ, तिनीहरूमाथि उहाँको दुश्मनी देखिन्छ। अर्को कुरा के भने उहाँको दुश्मनी ममाथि देखिन्छ, व्यक्तिगत दुश्मनी देखिन्छ। अब मैले उहाँहरूको सिमाना पनि मिद्याएको छैन, घर कहाँ थाहा पनि छैन मलाई, सिमाना पनि मिद्याएको छैन, केही पनि गरिदिएको छैन, तर दुश्मनी अत्यन्त चर्को देखिन्छ र मलाई गम्भीर आशंका छ सरकारमाथि। सरकारले थप केही गर्ने योजना बनाइराखेको गम्भीर आशंका छ। किनभने सरकारले जेनजी होइनन्, जेनजी भनिएकाहरूलाई बोलाएर तिमीहरू हामीलाई दबाब देऊ, हामी कहाँ डेलिगेसन आऊ, हामीलाई गाली गरे जस्तो गर, दबाब देऊ, अनि त्यो दबाबमा पऱ्यौँ हामी भनेर हामी कारवाही अगाडि बढाउँछौँ, फलानालाई गिरफ्तार गर्छौँ भनेर सिकाएर पठाउनुहुन्छ। उहाँहरू निवेदन देऊ, जाहेरी देऊ भनेर सिकाएर पठाउनुहुन्छ। म यत्तिकै भनिरहेको छैन, यो तथ्य कुरा हो। प्रमाण त मैले उहाँहरूसँग भरपाई लिने कुरा भएन, तर अरू आगामी दिनमा हेर्दै जाउँ। र मैले अस्ति पनि भने, यस देशमा नेकपा एमाले छ, नेकपा एमाले एउटा जिउँदो पार्टी हो, जिउँदो पार्टी छ र यसले देशमा शान्ति, सुव्यवस्था, सुशासन, भ्रष्टाचार नियन्त्रण गरेर छोड्छ र यस्ता अवैध ढङ्गले अचानक पलाएका सरकारका धाक धप्पु, धम्की, आफ्नो काम छोडेर अरूतिरका तमासा, यो कुराहरूसँग किञ्चित विचलित हुँदैन।
अब पुनर्निर्माण गर्ने नगर्ने चाहिँ के छ तपाईँको त्यो योजना?
यति कुरा म भन्न चाहन्छु। यो मेरो श्रीमतीले राष्ट्र ब्याङ्कमा 33 वर्ष जागिर खाएर बडो मेहनतले बनाएको, सिर्जना गरेको थियो र यो सबै सङ्ग्रहालयको रूपमा देशलाई छोडिदिने भनेर आफ्ना नामबाट, त्यो नामबाट राजीनामा पास गरिदिइसकेका थियो। त्यसो भएर यो हाम्रो निजी सम्पत्तिको रूपमा थिएन, यो राज्यकै सम्पत्तिको रूपमा एउटा सङ्ग्रहालयको रूपमा थियो। यति हो, हाम्रो अर्को बास नभएको हुनाले हामी बाँचिन्जेलसम्म निकाल्न नपाउने सरकारले भन्ने थियो। यहाँबाट निकाल्न पाइँदैन, हामी छैन्जेल हाम्रो निधनपछि फेरि त्यो सार्वजनिक सम्पत्ति सार्वजनिकै हुन्छ। हामीले यहाँको कुनै चिज चलाउने ओर्ने गरेका थिएनौँ, त्यसको प्रयोग गर्ने गरेका थिएनौँ र त्यसलाई सुरक्षित ढङ्गले राखेका थियौँ।
अब कानुनी प्रक्रिया अनुसार चाहिँ के छ, अगाडि बढ्छ कि बढ्दैन अब नेकपा एमालेको?
हामी मुद्दा मामिला लड्ने त होइनौँ, तर मुद्दा मामिला पनि एउटा माध्यम हो, तरिका हो र मैले लडौँला नलडौँला, तर देशभरिका कार्यकर्ताले नलडेर त कसरी हुन्छ र मुद्दा नदिएर कसरी हुन्छ र? क्षति भएको छ, त्यो क्षति त जसले क्षति गर्यो उसले भर्नु पर्दैन क्षति, जसले क्षति गर्यो उसले दण्डित गर्नु पर्दैन, जसले अरूका घरका सामान लुटेर लगेको छ त्यो दण्डित हुनु पर्दैन, त्यो दिनु पर्दैन। यो त सबै सामग्री यो यो आइटम छ भनेर हामीले लेखेर तयार गरेका थिएनौँ, गरे पनि यहीँ राखेको थियो, त्यो सबै जल्यो। कति पुस्तक थिए, कुन कुन पुस्तक थिए, हामीसँग सबै रेकर्ड थियो, यो यो पुस्तक छ, यो यो यसरी छ भनेर सबै सिस्टमेटाइज गरेको थियो, त्यो सबै त गयो। तर सबै जे थियो यहाँ त्यो चाहिँ सरकारको थियो, राज्यको थियो, सार्वजनिक थियो, त्यो हाम्रो प्रपर्टी थिएन। हामीले सरकारका नाउँमा जे छ यो जमिन, घर, घरभित्रका सरसामग्री सरकारका नाउँमा अथवा सार्वजनिक नाउँमा गरिदिइसकेका थियौँ, त्यो सरकारकै नाउँमा जाने हो। हामी यो घर धरौटी राख्न सक्दैनथ्यौँ, बेच्न सक्दैनथ्यौँ। त्यसो भएर यो एकदमै चलाउन हामीले नपाउने गरी बस्न मात्रै, पकाएर खान पाउँथ्यौँ, बस्ने बेड पाउँथ्यौँ, त्यति हो। अरू दर्शकले हेरे जस्तै राखेका सामान हामीले हेर्ने मात्रै हो। त्यसो भएर अब हाम्रै व्यक्तिगत क्षति भयो भन्ने कुरा त दिनै बेलामा क्षति भएको थियो, अहिले जलेर क्षति भएको होइन। त्यो सार्वजनिकीकरण गर्ने बेलामै क्षति भएको हो नि त, हाम्रो क्षति भन्ने हो भने त। त्यो क्षति त हामीले मन्जुरले स्वेच्छाले रोजेका क्षति भयो। अब यो जलाउने काम चाहिँ सरकारले प्रोटेक्सन गरेन, जल्यो।
कति हाराहारीको सम्पत्ति चाहिँ तपाईँको यो जल्यो होला लगभग?
यसको सम्पत्तिको किताबको मूल्यको जस्तो कुराले हिसाब हुँदैन।
तर संरचना छन् नि त जति पनि।
जस्तो भन्नुहोस्, एउटा सिङ्गापुरको कोही महानुभावले मलाई भियतनाममा त्यहाँको आर्टिस्टलाई बनाउन लाएर एउटा मेरो फोटो उपहार दिनुभएको थियो। उहाँको मैले सोधेको थिएँ यो बनाउन कति लाग्यो भन्दा आर्टिस्टलाई मात्रै उहाँले $8,000 दिनुभएको थियो, त्यो आर्ट गर्नेलाई मात्रै। अब त्यसमा चाहिँ नि सबै प्रिसियस स्टोनहरूबाट बनिएको थियो। त्यो प्रिसियस स्टोनको कति पऱ्यो, त्यसको ढुवानी कति पऱ्यो, कहाँ कति पऱ्यो, ती कुराहरू त ती बेग्लै छँदैछ। अब त्यसका अरू पक्षहरू फ्रेमिङ त्यही अनुसारका। त्यसले गर्दा एकजना रुसी आर्टिस्टले मेरो एउटा चित्र बनाउनु भएको थियो गोल्डन उसबाट, त त्यो चित्र अब त्यसको मूल्य कति भन्ने। यसरी यो धेरै करोडको यसको दुई प्रकारको भ्यालु हुन्छ। जो दुर्लभ छ, अप्राप्य छ, त्यसको भ्यालु के भन्ने? सिङ्गल पिस छ दुनियाँमा, त्यसको भ्यालु के भन्ने?
कतिपय अब मूल्यवान सामानहरू भनौँ अथवा कुनै बिर्सनै नसक्ने त्यो अविस्मरणीय केही सामानहरू पनि थिए होलान्, त्यसलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
थिए।
पहिला के के थिए?
म धेरै सम्झिएर झन्झट गर्न चाहन्न। अब गो अहेड, त्यतापट्टि मेरो ध्यान छ। अब त्यो सम्झिएर के गर्ने? अब सम्झिन त अलिअलि सम्झिन्छु म, के के थियो के छ, धेरै धेरै कुराहरू म सम्झिन्छु। मेरो श्रीमतीलाई त कुन कुन आइटम कहाँ कहाँ छ, कुन कुन ठाउँमा राखेको छु भन्ने यकिन सबै पनि थाहा छ, सम्झना छ। तर म अलिक त्यति धेरै सम्झिरहन चाहन्न, मलाई अब अगाडि बढ्नु छ। हस्, धन्यवाद तपाईँहरूलाई।